दर्शक महानुभावहरू नमस्कार, म ध्वनि खबर टेलिभिजनबाट नेपालगञ्ज बिपी चोकमा अहिले यहाँ छु र तपाईँलाई म आज यो के देखाउन आएको छु भनेदेखि यो लकडाउन भएको आज लगभग 11 गतेदेखि लकडाउन भएको हो र तपाईँ एक हप्ताभन्दा बढी भइसक्यो लकडाउन गरेको। तर नेपालगञ्ज उपमहानगरपालिकाले तपाईँ हेर्न सक्नुहुन्छ एउटा रानी तलाउको सब्जी मन्डी बन्द गरेको छ भने 3 बजेदेखि बन्द गरेको छ भने यहाँ 3 बजे यहाँ बिहानदेखि साँझसम्म यो तरकारी पसल यो तपाईँको नगरपालिका कार्यालय हो, नगरपालिकाको सटर हो भनेदेखि यहाँ 3 बजे, 6 बजे, 5 बजे मतलब छैन, सब्जी पसल खुलेको छ। यसरी भिडभाड यहाँ लागेको छ। 25 जनाको भन्दा बढी भिडभाड नगर्नुपर्ने पहिला सिस्टम थियो भने अहिले पूर्ण रूपमा लकडाउन छ। लकडाउन भए तापनि सब्जी पसल यहाँ खुला गरिएको छ र नेपालगञ्ज उपमहानगरपालिकाको रणनीति कस्तो छ तपाईँ हेर्न सक्नुहुन्छ। एउटा ठाउँमा बन्द गरिएको छ भने अर्को ठाउँमा खोलेको छ र प्रहरीलाई अहिले नकारात्मक रूपमा विभिन्न टिका टिप्पणी आएको छ र मैले आज फेसबुकमा जिल्ला प्रहरी बाँकेको एउटा ध्यानाकर्षण पत्र पनि मैले पाएँ र हेरेँ र केही व्यक्ति समूह वास्तवमा हुने हो भने केही व्यक्ति समूहले प्रहरीप्रति नेगेटिभ धारणा उब्जाउनको लागि विभिन्न किसिमको विज्ञप्तिहरू, विभिन्न किसिमको फेसबुकमा भिडियो दिने कार्यहरू पनि यहाँ दर्शक महानुभावहरू गरेको पनि मैले पाएको छु। किनभनेदेखि नेपाल सरकारको कानुन अनुसार कसैले पनि फेसबुक मार्फत आफ्नो प्राइभेट निजी फेसबुक मार्फत उसले कुनै पनि लाइभ दिन पाउँदैन। तर यहाँ त्यस्तो केही पनि सबैलाई छुट गरेको जस्तो छ। यो सब्जी मन्डी तपाईँलाई मैले देखाएको दर्शक महानुभावहरू, यतिको यहाँ भिडभाड छ। यो भिडभाडको अवस्था हेर्नुहोस् तपाईँहरूले। र एउटा सब्जी पसल मन्डी बन्द 3 बजेपछि बन्द गर्ने निर्णय नेपालगञ्ज उपमहानगरपालिकाले गरेको छ भनेदेखि यो सब्जी पसल पूर्ण रूपमा खुला छ, तपाईँ हेर्न सक्नुहुन्छ। यो भिडभाड हो। यहाँ मोटरसाइकलहरू पनि जथाभावी रूपमा मैले बिहान पनि तपाईँहरूलाई लाइभ दिएको थिएँ, जथाभावी मोटरसाइकलहरू पनि चलिरहेका छन् र मोटरसाइकल रोक्न अघि सशस्त्र प्रहरी बिबी चोकमा यहाँ खडा थियो भनेदेखि अहिले त्यो पनि यहाँ छैन। र नेपाल प्रहरी पनि अहिलेसम्म आइपुग्न नपुगेको अवस्था पनि यहाँ छ। र अहिले जनताहरू प्रहरीले एक्सन लिने बित्तिकै जनताहरू यहाँका विभिन्न सङ्घ संस्थाका विभिन्न व्यक्तिहरूले फेसबुक मार्फत यहाँ लाइभ भिडियोसम्म हाल्न पछि पर्दैनन् र प्रहरी प्रशासनलाई मात्रै गाली गरेको हामी देख्छौँ। के प्रहरी प्रशासनलाई मात्रै गाली गरेर हामीले कोरोना भाइरसबाट लड्न सक्छौँ भन्ने कुरा पनि दर्शक महानुभावहरू यहाँ आएको छ। नेपालगञ्ज भनेको इन्डियाबाट धेरै नजिक अगल बगल छिमेकी जस्तो छ र इन्डियाबाट पनि धेरै बिरामी, धेरै यात्रुहरू आउने र कोही बिरामी पर्न सक्ने सम्भावना पनि यहाँ देखिएको छ भनेदेखि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसरी भिडभाड मचाउँदा पनि नेपालगञ्ज उपमहानगरपालिकाको छेउमा नेपालगञ्ज उपमहानगरपालिकाको अगाडि पनि ठेला राखेर यहाँ थुप्रो भिडभाड यहाँ गरिएको छ। यो सबै प्रशासन, सिडिओ र एसपीको मात्रै काम होइन नि, यो त नेपालगञ्ज उपमहानगरपालिकाले आफै सोच्नुपर्ने हो। एउटालाई निर्णय गराएर बन्द गर्छ भने अर्को यो सब्जी मन्डी आफ्नै अफिसको अगाडि, नेपालगञ्ज उपमहानगरपालिका अफिसको अगाडि र छेउमा तपाईँ सब्जी मन्डी हेर्न सक्नुहुन्छ। यहाँ अहिले पनि खुला छ र अहिले समयअनुसार यहाँ मान्छेहरू पनि भिड लाग्ने गरेको छ, लागिरहेको पनि छ। यसले के कोरोना भाइरस सर्दैन र यो लकडाउन, नेपाल सरकारको यो लकडाउन नीति असफल पूर्ण रूपमा दर्शक महानुभावहरू यहाँ भएको छ। प्रहरी प्रशासनले मात्रै चाहेर मात्रै के गर्ने, प्रहरी प्रशासनको भ्रामक रूपमा अभिव्यक्तिहरू यहाँ आइरहेको छ। त्यो हामी सबैले बुझेका छौँ। प्रहरीले, जिल्ला प्रहरीले ध्यानाकर्षण पत्र राख्नुभन्दा पनि नेपालगञ्जका जनताले त्यो बुझेका छन् र हामीले अपडेट पनि गरिरहेका छौँ। प्रहरीको राम्रो कार्य पनि हामीले दर्शाएका छौँ भने प्रहरीको नराम्रो कार्य पनि हामी दर्शाएका छौँ। तर यो लकडाउनमा प्रहरी प्रशासन, सिडिओ साहब र हाम्रा दुवै एसपी द्वय सशस्त्र प्रहरी नेपाल प्रहरीको यिनीहरूको अथक प्रयासका बावजुद पनि यहाँ चाहिँ जनताहरूमा जागरुक नभएर यो अज्ञानता हो या के हो थाहा छैन। एउटा प्रशासनले पनि भनिसकेको छ बिहानदेखि 3 बजीसम्म भिडलाई पातलो गरेर सरसामान किन्ने भनेर, तर यहाँ मान्छेहरू साँझ पख मोटरसाइकलमा सैर गर्नेदेखि लिएर यहाँ तपाईँको सामान किन्नेको भिड लाग्ने गर्दछ। के यसले नेपालगञ्जमा एउटा पनि यदि कोरोना भाइरसको शिकार, कोरोना भाइरसको बिरामी यहाँ देखा पऱ्यो भने यसले के रूप लिन्छ, इटलीभन्दा पनि भयङ्कर रूप लिन्छ भन्ने कुरा हामीले सोचेका पनि छैनौँ। जनताहरूले सोच्नुपर्ने जनताहरूले हो, प्रहरी प्रशासन मात्रै कराएर हुँदैन। नेपालगञ्ज उपमहानगरपालिका स्वयंले पनि सोच्नुपर्ने कुरा हो। हाम्रो मेयर साहब धवल शमशेर राणा, डाक्टर धवल शमशेर राणाले सोच्नुपर्ने कुरा हो। तर हाम्रो फोन उहाँले ब्लक ब्ल्याक लिस्टमा हाल्नुभएको छ। उहाँसँग हामी कुरा गर्न चाहे पनि कुरा गर्न सक्दैनौँ। र यो स्थिति तपाईँहरूलाई देखाउनको लागि म नेपालगञ्जमा, म त केही दिनको लागि मात्र नेपालगञ्जमा छु र केही दिनपछि म फर्किहाल्छु। तर नेपालगञ्जको वस्तुस्थिति हेर्दाखेरि मलाई साँच्ची नै नेपालगञ्ज बस्न एकदमै कोरोना भाइरसको डर पनि मलाई लागिरहेको छ। दर्शक महानुभावहरू, तपाईँ हेर्न सक्नुहुन्छ यहाँ मोटरसाइकलहरू पनि तपाईँ हेर्न सक्नुहुन्छ, मोटरसाइकलहरू पनि आनन्दले सैर गरिरहेको हामी हेर्न सक्छौँ। दर्शक महानुभावहरू, यसरी यहाँ कोरोना भाइरस को रोकथामको लागि नेपाल सरकारले जुन लकडाउन गरेको छ त्यो बेकारमा गरेको जस्तो लाग्यो। र मैले पनि ध्वनि खबर टेलिभिजनले पनि काठमाडौँदेखि नेपालगञ्जसम्म 5000 मास्क वितरण गर्यो। मैले पनि फोकटमा कुनै उद्देश्यविहीन मास्क वितरण गरेको जस्तो मलाई लाग्यो, किनभने यहाँको स्थिति हेर्दाखेरि यहाँ जनताहरू जागरुक नै छैनन्। प्रहरी मात्र प्रशासन मात्र कराएर केही पनि हुँदैन दर्शक महानुभावहरू। र यदि सर्छ भने कोरोना भाइरसको प्रकोप सर्छ भने पक्कै पनि नेपालगञ्जबाट नै सर्नुपर्छ, किनभने नेपालगञ्जमा लकडाउनको कुनै राम्रो व्यवस्थित तरिकाले लकडाउन गरिएको छैन। प्रहरी प्रशासन पनि आत्तिसकेको छ, प्रहरीको पनि आफ्नै घर परिवार छ, उनीहरूलाई पनि डर छ। डरका बावजुद पनि नेपालगञ्ज जनताको लागि कोरोना भाइरस नआओस् भन्ने खालको हिसाबले लकडाउनमा घरभित्र बस्नुहोस् भन्ने खालको कुराहरू मैले पटक पटक सम्झाउँदा पनि थाकेर बसिएको जस्तो पनि लागेको छ। सब्जी मन्डी हेर्नुहोस्, एउटा बन्द छ भने अर्को खुला छ। मान्छेको भिडभाड हेर्नुहोस्, भिडभाड पनि टन्नै छ। तपाईँको यो भिडभाड क्रमिक रूपमा बढ्ने हो, किनभने साँझ पख मान्छेहरू आउँछन्। तर प्रहरी प्रशासनले 3 बजीसम्म आफ्नो खाद्यान्न सामान सब्जी किन्ने तरकारी किन्ने भन्ने भए पनि यहाँ साँझको बेलामा बढी भिडभाड लाग्ने गरेको पाइन्छ दर्शक महानुभावहरू। नजिकै तपाईँको नेपालगञ्ज नर्सिङ होम पनि यहीँ छ भनेदेखि तपाईँको यहाँ तरकारी पसल पनि देखाएँ तपाईँलाई मैले। छाडा पशुहरू, छाडा चौपाईहरू पनि यहाँ मस्तले यहाँ बसिरहेका छन्। मोटरसाइकलहरू पनि यहाँ तपाईँले हेर्नुहोस्, मोटरसाइकलहरू पनि कुदिरहेका छन्। टन्न लाएर मोटरसाइकलमा नै उहाँहरू आउँछन्। र पेट्रोल पम्पको पनि मैले कुराकानी गरेको थिएँ बिहान आज। पेट्रोल पम्प पनि खुला छन्, सबलाई मोटरसाइकलमा पेट्रोल हालिन्छ र मोटरसाइकल यसरी घुमिरहेको पनि छ दर्शकहरू। तपाईँलाई मैले यहाँ दर्शक म यहाँ देखाएँ, यो बिबी चोकको नजिक हामी यहाँ छौँ अहिले। र यो दृश्य हेर्दाखेरि यदि कोरोना भाइरस सर्छ नेपालमा आउँछ भने पक्कै पनि यो नेपालगञ्जबाट नै आउनुपर्छ। यसमा चाहिँ नेपालगञ्जको महानगरपालिका एकदमै सुस्त नजर आइरहेको छ दर्शकहरू। यही भन्दै म अगाडि बढ्छु, केही थप भने जोडिदिन्छु, अहिले बिदा चाहन्छु। नमस्कार।